राजावादी दलका नेताहरू भन्छन् पूर्व राजा ज्ञानेन्द्र शाहले सेना परिचालन गरेर भए पनि सत्ता हातमा लिनुपर्छ, नत्र नेपाल बच्न सक्ने सम्भावना छैन। दलहरूले लुटेर खाए। राजा र सेनाबीच वार्ता गराउने तयारी भइरहेको जिकिर। के सेनाले राजाको भनाई मान्ला त? यसको पुरा जानकारी। रवि लामिछानेको निलम्बन फुकुवाको माग गर्दै रासपा नेता सभामुखको कार्यालयमा पुगे। नेपाल स्टक एक्सचेन्जको सीईओमा चापागाई नियुक्त। संघीय संसदको चालु अधिवेशन आज रातिदेखि अन्त्य हुँदै। सुनको मूल्यमा फेरि पनि कीर्तिमानी, तोलाको 1,80,000 नजिक पुग्यो। समाजवादी मोर्चाको शान्तिपूर्ण प्रदर्शन। सभामुख समक्ष निलम्बन फुकुवाको माग राख्दै सिंहदरबारबाट बाहिरिए रवि लामिछाने। के भने त सभामुखले? बाटो नै बन्द गरेर त्रिचन्द्र कलेजमा मतदान जारी। देखियो यस्तो सुनको भाउमा रेकर्डको क्रम जारी। किन बढिरहेको छ यसरी सुनको भाउ? सभामुखलाई रविले भने मेरो संसद पद निलम्बन फुकुवा गरियोस्। कुलमान र हितेन्द्र देवको रिट न्यायाधीश चुडाल र पाण्ड्याको इजलासमा कस्तो होला त फैसला? सभामुखको कार्यकक्षमा पुगे रवि लामिछाने। विश्वकै प्रदूषित सहरको सूचीमा पहिलो नम्बरमा काठमाडौँ। विप्लव नेतृत्वको नेकपा निर्वाचन आयोगमा दर्ता हुँदै 3 सदस्यीय कार्यदल गठन। रवि लामिछानेले भने राज्य लागेपछि एउटा व्यक्तिले के गर्न सक्दो रहेछ र? सभामुख लामिछानेको आग्रह, संसद पद निलम्बन फुकुवा गरिदिनुहोस्। राप्रपा सांसद दीपक बोहराको निधन। सांसद तथा राप्रपाका वरिष्ठ नेता दीपक बोहराको निधन भयो। कुलमान घिसिङ र हितेन्द्र देवको रिट कुमार चुडाल र नित्यानन्द पाण्डेको इजलासमा सभामुखसँग भेटवार्ता भएपछि रवि लामिछानेले के भने त? यसको पुरा जानकारी। 81 निधन भयो दीपक बोहराको, सांसद एउटा घट्यो राप्रपामा। सभामुखलाई भेटिसकेपछि रवि लामिछानेले भने निलम्बन फुकुवा हुनेमा आशावादी छु। राज्यको निकायमा मधेसी समुदायको सहभागिता सुनिश्चित गर्नुपर्छ, दीपक कार्कीको भनाई। सभामुख समक्ष निलम्बनको फुकुवाको माग राख्दै सिंहदरबारबाट बाहिरिए रवि लामिछाने। 15 दिनमा 13 क्विन्टल गाँजा बरामद भएको जिकिर। रौतहटको दुई छुट्टा छुट्टै स्थानमा आग लागि 10 लाख बराबरको क्षति। 15 गते गोली लागेर घाइते भएका रेबिका खत्री र दाईको लागि न्याय माग्दै कोटेश्वरको क्याम्पसमा विद्यार्थीहरूको प्रदर्शन। विप्लव नेतृत्वको नेकपा निर्वाचन आयोगमा दर्ता हुँदै 3 सदस्यीय कार्यदल गठन भयो। चुनावमा भाग लिँदैछ विप्लव। बसको टक्करबाट मोटरसाइकल चालकको मृत्यु। 16 जिल्लाका कृषि प्राविधिकलाई मुस्ताङमा तालिम। देउवा फेरि प्रधानमन्त्री बन्लान्, ज्योतिष भन्छन् देउवाको राजनीतिक भविष्य सुखद छैन। संसदको हिउँदे अधिवेशनको अन्तिम बैठक बस्दै यस्तो छ सम्भावित कार्यसूची। विदेश भ्रमणमा मन्त्रीको कान्छीदेखि कर्मचारीकी श्रीमतीसम्म। पूर्व राजाले उन्मुक्ति नपाउने राणा र मिश्र विरुद्धको अभियोग पुष्टि हुन्छ भन्दै यसरी नेताहरूले पोखे आक्रोश। आज प्रतिनिधि सभाको बैठक बस्दै आजैदेखि संसदको चालु अधिवेशनको अन्त्य गरिँदै। र भैरहवाबाट एकैपटक 4 अन्तर्राष्ट्रिय विमान कम्पनीले रोके उडान। नेपाल एयरलाइन्सको सातामा एक मात्रै उडान हुने। नारायणगढ बुटवल सडक पूर्वी खण्डको 50 किलोमिटर कालो पत्र भयो। गणतन्त्र रक्षामा सांसद एक हुनपर्छ, प्रधानमन्त्री केपी ओली। चाली अधिवेशनको अन्तिम प्रतिनिधि सभा बैठक बस्दै छैन शिक्षा विधेयक कार्यसूचीमा। राज संस्था दल र जनता अटाउने मिलनबिन्दु खोजौँ, पूर्व प्रधानमन्त्री चन्द। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदाझैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले आज सभामुख देवराज घिमिरेसँग भेटवार्ता गरेका छन्। पार्टीका सांसद सहित घिमिरेलाई भेट्न सिंहदरबार पुगेका लामिछानेले आफ्नो संसद पद निलम्बनबारे कुरो भएको बताएका छन्। सहकारीको रकम अपचलन प्रकरणमा लामिछानेमाथि कास्की, काठमाडौँ, चितवन र रूपन्देही अदालतमा मुद्दा विचाराधीन छ। उनीमाथि सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा छ। त्यस्तै पर्सामा उनको मुद्दामा अनुसन्धान भइरहेको छ। यही प्रकरणमा लामिछानेको संसद पद निलम्बन भएको छ। तर राजसपाले भने गैर कानुनी रूपमा लामिछानेको पद निलम्बन गरिएको भन्दै विरोध जनाउँदै आएको छ। यही क्रममा लामिछाने पार्टीका सांसदलाई लिएर सभामुखलाई भेट्न पुगेका हुन्। सभामुख भेटेर बाहिर्ने क्रममा लामिछानेले आफ्नो निलम्बन फुकुवाबारे कुराकानी भएको बताए। सांसदबाट कसरी निलम्बन गर्न सकिन्छ भनेर दूषित मनसाय राखेर अदालतको ढोकामा मात्र पुर्याइएको मुद्दामा आफूलाई निलम्बन गरेको उनको भनाइरहेको छ। आफूले भनेको कुरामा सभामुख पनि गम्भीर बनेको लामिछानेको भनाइ छ। यसले भोलि प्रतिशोधको रूप लिन्छ, निलम्बनलाई हतियारको रूपमा प्रयोग हुन सक्छ भन्ने कुरा उहाँ सभामुख घिमिरेलाई पनि भने। लामिछानेले भने उहाँ पनि चिन्तित हुनुभयो। अदालतको आदेशमा धौटी बुझाएर थुनामुक्त भएपछि लामो समय मौन जस्तै देखिए पनि अहिले नै किन अगाडि आउनुभयो भन्ने प्रश्नमा लामिछानेले भने म कानुनी प्रक्रिया टुङ्ग्याएर अगाडि आउन चाहेको थिएँ, तर सरकारले त्यसलाई हतियारको रूपमा प्रयोग गर्न लागेपछि लम्ब्याएको लम्ब्याइ गरेपछि अहिले बाहिर आएको हुँ। अब तपाईँहरूको मुद्दा के हुन्छ, यो प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने प्रश्नमा उनले राज्य लागेपछि एउटा व्यक्तिको के लाग्दो रहेछ र भनेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक बोहराको निधन भएको छ। राप्रपाका वरिष्ठ नेता एवं पूर्व मन्त्री बोहराको उपचारको क्रममा काठमाडौँको ओम अस्पतालमा निधन भएको छ। पोस्ट कोभिडको कारणले उनको घाँटीमा क्यान्सर भएको र उनी स्पिच थेरापी गर्दै आएका थिए। उनको केही बेर अघि निधन भएको राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिएका छन्। 2079 को आम निर्वाचनमा उनी रूपन्देही क्षेत्र नम्बर 1 बाट निर्वाचित भएका थिए। उनले तत्कालीन गृहमन्त्री समेत रहेका काङ्ग्रेस नेता बालकृष्ण खानलाई हराएका थिए। त्यस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा निर्माण भएर पनि प्रभावकारी रूपमा सञ्चालनमा आउन नसक्नुको पछाडि राजनीतिक भन्दा पनि कसले के गर्ने भन्ने समस्या हो। देशको नीति निर्माताहरूले काम गर्ने इच्छा शक्ति नहुँदा यस्तो भएको हो। सबैले गफ गर्ने तर काम नगर्ने प्रवृत्तिको परिणाम हो विमानस्थल। म मुख्यमन्त्री हुँदादेखि नै विमानस्थल सञ्चालनको कुरा उठेको, मैले मुख्यमन्त्री छोडेको पनि 11 महिना भइसक्यो। प्रधानमन्त्री सरकारवाला सबैसँग हामीले छलफल गर्यौं, तर गरिदिने कसले हो? प्रधानमन्त्री आफैले विमानस्थल चलाउने कुरा भएन, अरूलाई मतलब छैन। अर्थमन्त्रीले भैरव आउँदा आफै भाषण दोहोऱ्याउनुहुन्छ, भाषण दोहोऱ्याउने होइन, काम गर्नु पर्यो। विमानस्थल बनाइसकेपछि सञ्चालन गर्ने पहिलो दायित्व नेपाल नागरिक उड्डयन प्राधिकरणको हो। प्राधिकरणका महानिर्देशक कतिजनालाई बोलाएर म यो विषयमा छलफल गर्नुभयो, म उहाँलाई सुन्न चाहन्छु। उहाँ बोलाएको ठाउँमा आएर मिठो कुरा गरिदिनुहुन्छ, तर मिठो कुरा गरेर विमानस्थल पनि चल्दैन, यहाँको विकास पनि हुँदैन। अर्थमन्त्री यही क्षेत्रको हुनुहुन्छ, प्रधानमन्त्री पनि सकारात्मक हुनुहुन्छ भन्ने कुरा आएको छ। सबै सकारात्मक नै हुनुहुन्छ भने भोलिदेखि नै विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याउन कसले रोकेको छ? उहाँहरूलाई यहाँ अध्यागमन विभाग आउन कसले रोकेको छ? वैदेशिक रोजगारमा जानेको स्वास्थ्य परीक्षण गर्न कसले रोकेको छ? परराष्ट्र मन्त्रालयको भिसा दिन कसले रोकेको छ? मन्त्री परिषदले पनि विमानस्थल सञ्चालन सम्बन्धी निर्णय गरेको छ। मन्त्री परिषदकै निर्णय कार्यान्वयन हुँदैन भने यो देश कसरी चलेको छ भन्ने त्यहीँबाट थाहा हुन्छ। उनले बताए, विमानस्थल बनाउन लगानी गरिसकेपछि त्यसलाई सञ्चालन गर्ने पहिलो दायित्व प्राधिकरणको। प्राधिकरणका महानिर्देशक सञ्चालन गर्नु, लगानी उठाउनु वा ऋण तिर्नु कति कसरत गर्नुभयो, त्यसपछि प्रधानमन्त्रीले जिम्मा लिइसकेपछि मुख्य सचिवले यसबारे कति फलोअप गर्नुभयो, सचिवहरूले बोलाएर निर्देशन दिए त भोलिदेखि नै उडान हुन सक्थ्यो। कुरा गर्ने काम नगर्ने वातावरण अन्त्य भएपछि मात्र विमानस्थल चल्ने उनले बताए। विमानस्थल चलाउने अन्य केही विषय पनि प्रदेशको हातमा छैन। न त यो विमानस्थलले प्रदेशलाई दिन्छ, न त लुम्बिनी विकास कोषले प्रदेशलाई दिन्छ। प्रदेश कहीँ पनि छैन। अब वैशाख पूर्णिमा आउन लाग्यो। प्रधानमन्त्री लुम्बिनी आउनुहुन्छ, बैठक हुन्छ, नास्ता खुवाएर सबैलाई पठाइदिन्छ। कोष र विमानस्थल न स्थानीय बासिन्दा न प्रदेश न स्थानीय सरकार जोडिन सकेको छ। वैशाख पूर्णिमामा बुद्ध जयन्तीको विश्वभर स्थानीय बौद्ध मार्गीलाई बोलाएर ठूलो कार्यक्रम गर्न सकिन्थ्यो, तर त्यो हुँदैन उनले बताएका छन्। धनगढी दाङ रुकुमका विमानस्थलसँग भैरवालाई जोड्न सक्छौँ कि सक्दैनौँ? हामी विदेशको कुरा त गरिरहेका छौँ, तर स्थानीय पर्यटक नै पर्याप्त आउन सक्छन्। त्यसलाई हामीले बर्दिया राष्ट्रिय निकुञ्ज स्वर्गद्वारीसँग जोड्न सकेका छैनौँ। भित्रै गर्नुपर्ने काम पर्याप्त छन्, तर सबै कुरा प्रधानमन्त्री सँगसँग ठोकिन्छ। प्रदेशलाई नाजुक बनाइयो उनले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सभामुख देवराज घिमिरेसँग भेटेर संसद पद निलम्बन फुकुवाको आग्रह गरेका छन्। मंगलबार बिहान सिंहदरबार पुगेका लामिछानेले आफ्नो सांसद पद फुकुवा गरिदिन सभामुख घिमिरेसँग आग्रह गरेका हुन्। भेटपछि लामिछानेले आफूले राखेको विषयमा सभामुख घिमिरे सकारात्मक देखिएको बताए। आफ्नो सांसद पद निलम्बनबारे अन्य राजनीतिक दलहरूसँग छलफल गरिदिन सभामुखसँग आग्रह गरेको उनले बताए। उनले भने सभामुखसँग छलफल भयो, उहाँ मैले राखेको विषयमा चिन्तित हुनुहुन्छ। यिन आकर्षित कुराहरू के के हुन्, यसबारे कानुनी उपचारका लागि पनि ठाउँ राख्नुहोस् भन्नुभयो। छलफलको प्रयास गर्छु भन्नुभएको छ। गत कार्तिक 2 गते सभापति लामिछाने सहकारी ठगी संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा पक्राउ परेका थिए। उक्त कसुरमा मुद्दा दर्ता भएपछि गत पुस 8 गते संसद पद निलम्बन भएको थियो। सो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति सम्बन्धी विवादमा निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ र नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले दायर गरेको रेट न्यायाधीश कुमार चुडाल र नित्यानन्द पाण्डेको इजलासमा परेको छ। यसअघि गत आइतबार दुवैको रेट पेशी सर्वोच्च अदालतको प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश सारङ्गा सुवेदीको इजलासमा तोकिएकोमा हेर्न नमिल्नेमा परेको थियो। गत शुक्रबार न्यायाधीश अब्दुल अजिल मुसलमानको इजलासले अन्तरिम आदेश जारी गर्न अस्वीकार गर्दै विपक्षी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायतलाई लिखित जवाब पेश गर्न आदेश दिएको थियो। प्रारम्भिक सुनवाईपछि सर्वोच्च अदालतले सरकारको सम्बन्धित निकायले आवश्यक कागजातसहित स्पष्ट लिखित जवाब पेश गर्न निर्देशन दिएको थियो। त्यस्तै गत 15 चैत्रमा राजधानीको तीनकुनेमा राजावादी समर्थकले गरेको प्रदर्शनको क्रममा भएको झडपसँग सम्बन्धित भ्रामक फोटो, भिडियो तथा समाचार सामाजिक सञ्जालमा फैलिएको भन्दै नेपाल प्रहरीले आपत्ति जनाएको छ। सोमबार जिल्ला प्रहरी परिसर काठमाडौँको सूचना अधिकारी प्रहरी परीक्षक अपिलराज बोहराको हस्ताक्षरमा जारी विज्ञप्तिमा अफवाह नफैलाउन आग्रह गरिएको छ। त्यस्तै त्रिचन्द्र क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोबिउको मतदान सुरु भएको छ। यसअघि पटक पटक स्थगित भएको चुनाव आज सुरु भएको छ। मतदान बिहान 8 बजेबाट सुरु भएको। यहाँ नेविसंघ सभापति गोविन्द कोइराला र अनेरा सोबिउबाट परमित विष्टले उम्मेदवारी दिएका छन्। यस्तै सचिवमा नेविसंघबाट आशिष गिरी र अनेरा सोबिउबाट सुमन पुलामी प्रतिस्पर्धामा छन्। कोषाध्यक्षमा नेविसंघबाट दुई अन्त गौतम र अनेरा सोबिउबाट सुभाष बिडारी रहेका छन्। उता रौतहटको दुई छुट्टा छुट्टै स्थानमा भएको आगलागीमा 10,38,000 रुपियाँ बराबरको क्षति भएको जानकारी आएको छ। गरुडा नगरपालिका 5 मा रहेको ठाकुर ग्रिल उद्योगमा सोमबार बेलुकी करिब 9 बजेतिर आगलागी भएको छ। आगलागीको घटनाको बारेमा जानकारी पाउन साथ इलाका प्रहरी कार्यालय गरुडाका प्रहरी निरीक्षक ओम प्रकाश यादवको नेतृत्वको टोली खटिएको थियो। सुरक्षाकर्मी, स्थानीयवासी र वरुण यन्त्र दमकल सहयोगमा आगो करिब 1 घण्टामा नियन्त्रणमा आएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता एवं डीएसपी दीपक कुमार रायले बताए। उनको अनुसार विद्युत तार सर्ट भएर आगलागी भएको अनुमान गरिएको छ। आगलागीबाट उद्योगमा रहेको टायर वेल्डिङ मेसिन मर्मतका लागि राखिएको ट्र्याक्टर लगायतका जलेर क्षति पुगेको उनले जानकारी दिए। आगलागीबाट कुनै प्रकारको मानवीय क्षति नभएको उनको भनाइ छ। आगलागीबाट 10 लाख रुपियाँ बराबरको क्षति भएको प्रहरीले जानकारी दिएको छ। यस्तै ईशनाथ नगरपालिका 6 जयनगर बस्ने शेख वसिक अख्तरको पक्की घरको एक कोठामा आगलागी भएको रौतहट प्रहरीले जानकारी दिएको छ। आगलागीबाट कोठामा रहेको टिभी, पलङ र साइकल लगायत जलेर क्षति भएको प्रहरीको भनाइ छ। घरको कोठामा मात्र आगलागी भएको करिब 38,000 बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। त्यस्तै राजवादीको आन्दोलनको क्रममा घाइते भएका विद्यार्थीको लागि न्याय माग्दै कोटेश्वर क्याम्पसमा विद्यार्थीले प्रदर्शन गरेका छन्। चैत्र 15 गते तीनकुनेमा भएको हिंसक प्रदर्शनमा गोली लागेर रेबिका खत्री र उनका दाई घाइते भएका थिए। खत्री सोही क्याम्पसको बीबीए तेस्रो अध्ययनरत विद्यार्थी हुन्। उनलाई राजवादी आन्दोलनको दिन भाटभेटी नजिक गोली लागेको थियो। खुट्टामा गोली लागेकी रेबिकाको सिभिल अस्पतालमा उपचार भइराखेको छ। सोही प्रदर्शनमा दर्जनभन्दा बढी घाइते भएका छन्। एकजना पत्रकारसहित दुईजनाको मृत्यु भएको थियो। घटनामा संलग्न रहेको र भिडलाई उत्तेजित बनाएको भन्दा राप्रपाका नेताहरूसहित केही व्यक्तिलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। आन्दोलनका कमान्डर दुर्गा परसाई भने अहिले फरार छन्। उनलाई प्रहरीले खोजी गरिराखेको छ। त्यस्तै ज्योतिष पण्डित डाक्टर रुद्रनाथ अधिकारीले ग्रह चौरिया हिसाबले 2082 नेपालको र विश्व राजनीतिकै निकै उतार चढाव रहने बताएका छन्। डीसी नेपालसँगको संवादमा उनले शनि ग्रह चैत्र 16बाट मीन राशिमा गोचर गर्ने र बृहस्पति अतिचारी अवस्थामा रहने भएकाले दुपेक्षा, पीडा र दैविक विपत्तिको सामना गर्नुपर्ने बताएका छन्। सुनको मूल्य अहिलेसम्मको उच्च बिन्दुमा पुगेको छ। पछिल्लो केही दिनदेखि बढिरहेको सुनको मूल्य बढ्ने क्रम अझै रोकिएको छैन। सोमबार तुलनामा मंगलबार सुन तोलामा 1800 रुपियाँले बढेको नेपाल सुनचाँदी व्यवसाय संघले जनाएको छ। महासंघका अनुसार आज सुन तोलामा 1,79,700 रुपियाँ पुगेको छ। हिजो सुनको मूल्य तोलामा 1,77,900 रुपियाँ थियो। त्यसैगरी चाँदीको मूल्य पनि आज स्थिर रहेको छ। आज चाँदी तोलामा 2035 रुपियाँमा प्रति तोलामा कारोबार भइरहेको जनाइएको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले तीनकुनेको घटना लुकाए झैं पर्साको वीरगञ्ज स्थित सानो पाइला सहकारीको रकम गोर्खा मिडियामा गएको भन्ने भरम पैदा गरेको आरोप लगाएका छन्। मंगलबार सिंहदरबार स्थित सभामुख देवराज घिमिरेसँगको भेटको क्रममा उनले यस्तो आरोप लगाएका हुन्। पर्साको विलम्बलाई कसरी हेर्नु भएको छ भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले तीनकुनेको घटना चाहिँ सबै नाङ्गो भइसकेपछि पनि सरकार ढाकछोप गरेकै छौँ भनेर बसिरहेको टिप्पणी गरेका छन्। सभापति लामिछानेले पर्साको मुद्दा सरकारले मान्छे लगाएर दर्ता गराएको आरोप लगाउँदै उनले जनप्रतिनिधिका लागि सर्वोच्च निकाय संसद भएकाले संसदमा आफ्नो उपस्थिति हुन दिनका लागि सभामुखसँग भेटघाट गरेको बताएका छन्। संसदको विषय संसदबाट नै निराकरण गरौं भन्ने अभिप्रायका साथ आफूले सभामुखसँग भेट गरेको बताएका छन्। सभापति लामिछानेले भने संसद जनप्रतिनिधिको लागि सर्वोच्च निकाय संसद नै हो। सदनको यो सेसनको पहिलो दिनमा नै मैले प्रक्रियागत रूपमा सम्माननीय सभामुख ज्यूलाई निवेदन दिएको थिएँ। कानुनको मकसद यो होइन, राजनीतिक प्रतिशोधको कारणले म जन्मनुभन्दा अगाडिको मेरो हजुरबुवाको सम्पत्तिलाई पनि कसुरमा मानेर मेरो विवाहभन्दा अघिको श्रीमतीको सम्पत्तिलाई पनि कसुर मानेर खाली संसद पद कसरी निलम्बन गर्न सकिन्छ भन्ने दूषित मनसाय राखे। दर्ता मात्र गरिएको अदालतको ढोकामा टेकाइएको मुद्दाका आधारमा निलम्बन हुनु हुँदैन भनेर कानुनी कुरा राखेको थिएँ। सभापति लामिछानेले आफू अदालती प्रक्रियाको सम्मान गर्दै सबै मुद्दा टुङ्गिउन् भन्ने उद्देश्यले केही समय राजनीतिक कार्यक्रमहरूमा नदेखिएको बताएका छन्। पर्साको विषयमा सरकारले आफूमाथि हतियारको रूपमा प्रयोग गरिरहेको उनले जिकिर गरेका छन्। उनले तिनकुनेको घटना पनि सरकारको तर्फबाट भएको टिप्पणी गर्दै उनले सबै कुरा देखिसकेपछि सरकार घटना छोप्न लागे झैं पर्साको आफ्नो विषयमा पनि छोप्न प्रयास गरेको बताएका छन्। उता भारतीय राज्य उत्तर प्रदेशमा प्रेमीसँग मिलेर श्रीमान सौरभको हत्या गरेकी मुस्कान हाल साहिलसँगै मरेठ जिल्ला कारागारमा छिन्, तर दुईजनालाई छुट्टा छुट्टै ब्यारेकमा राखिएको छ, जसका कारणले उनीहरू एक अर्कालाई भेट्न सकिरहेका छन्। आज तकका अनुसार दुवैले जेल प्रशासनमा एउटै ब्यारेकमा बस्नु अनुरोध गरेका थिए, तर जेलको नियमअनुसार यो सम्भव भएन। साहिल र मुस्कानले एकअर्कालाई भेट्न खोजिरहेको बताइएको छ, तर जेल प्रशासनले नियमअनुसार यो सम्भव नभएको स्पष्ट पारेको छ। जेलका अधिकारीका अनुसार कैदीको माग जेल नियमलाई ध्यानमा राखेर मात्र विचार गरिन्छ। अहिलेका लागि मुस्कान र साहिलले छुट्टा छुट्टै ब्यारेकमा बसेर आफ्नो सजाय भोग्नु पर्नेछ। मरेठ जिल्ला जेल प्रशासनले जेल नियमअनुसार मुस्कान र साहिललाई काम तोकेको छ। दुवैले आफ्नो रुचि अनुसार जेलभित्र काम गर्ने इच्छा व्यक्त गरे, जसलाई जेल प्रशासनले स्वीकार गरे। जसअनुसार मुस्कानले सिलाइ कटाई सिक्न माग गरेकी छिन् भने साहिलले खेतीपाती गर्ने इच्छा व्यक्त गरेका छन्। कारागार प्रशासनका अनुसार अब दुवैजनालाई आफ्ना रुचि अनुसार काममा लगाइनेछ। तालिमपछि मुस्कान र साहिलले अप्रिल 1 देखि आफ्नो रोजाइको काम सुरु गर्नेछन्। मुस्कानले आफ्नो प्रेमी साहिलसँग मिलेर यही मार्च 3 तारिक आफ्ना पति सौरभको हत्या गरेकी थिइन् अनि शवलाई टुक्रा टुक्रा पारेर ड्रममा राखिन् र माथिबाट घोलिएको सिमेन्ट हालेर बन्द गरिन्। यसबीच श्रीमान मारेर मुस्कानले प्रेमीसँग होली खेलेको तथा जन्मदिन मनाएको भिडियो फुटेज पनि सार्वजनिक भएका छन्। त्यस्तै 15 चैत्र काठमाडौँमा राजतन्त्र पक्षधरले आयोजना गरेको प्रदर्शनमा हिंसा भड्काएको आरोपमा राप्रपा महामन्त्री एवं बालवाला सांसद डाक्टर धवल शमशेर राणा र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र पक्राउ परेका छन्। हिंसा भड्काउन मतियारको भूमिका खेलेको भन्दै राणा र मिश्र सोही दिन पक्राउ परेका थिए। राजावादीको प्रदर्शनको क्रममा हिंसा भड्किएपछि तोडफोड र लुटपाटमा संलग्न भएका सँगै मिश्रलाई हतकडी लगाएर आइतबार म्याद थप्नको लागि लगिएको थियो। सांसद राणा पक्राउ परेको बारे सभामुख देवराज घिमिरेले सोमबार प्रतिनिधि सभा बैठकमा प्रहरीको पत्र पढेर जानकारी गराएका हुन्। संविधानविद डाक्टर भीमार्जुन आचार्यले दुईजना निर्दोष व्यक्ति मारिएको घटना सम्बन्धमा निष्पक्ष छानबिनको लागि आयोग बन्नु अनिवार्य रहेको बताएका छन्। लुटपाट र डकैती चोरीको घटनामा संलग्नलाई पक्राउ गरेर कारवाही हुनु स्वाभाविक भए पनि राणा र मिश्रको हकमा बढी भएको आचार्यले बताउँछन्। उनीहरूले हिंसा भड्काउने कुनै पनि यस्तो काम गरेको पुष्टि नहुने आचार्यले बताए। उनीहरू राजनीतिक व्यक्ति हुन्। राज्य विरुद्धको कसुर भनेर जे अभियोग लगाउन खोजिएको छ त्यसमा कानुनी आधार देखिन्न आचार्यले भने। नेपाल आयल निगमले डिजेल मट्टीतेल र हवाई इन्धनको मूल्य घटाएको छ। घटेको मूल्य आजदेखि लागू भएको निगमले जानकारी दिएको छ।